नमस्ते, हाम्रो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हामीहरू आज ढोरपाटन हुँदै भोलि जलजला घुम्न जाँदैछौँ, दिदी भेनाजु फुपू भएर। ल।
क्यान्सल भयो भन्न अझै।
रुकुम खास प्लान रुकुम जाने थियो तक्सरा, तर त्यहाँ इलेक्सन भएर 3 दिनको लागि गाडी जाँदैन अरे। अनि हाम्रो प्लान चेन्ज भइहाल्यो दिदी। ल जाऊँ झोला बोकेर। अब रुकुम जाने सपना हरायो, ठिकै छ, त्यही पनि हाम्रो अर्को के अरे अर्को डेस्टिनेसन फिक्स भइसक्यो। हामी ढोरपाटनसम्म त हामी गइसकेछौँ, त्यहाँदेखि उता जलजला चाहिँ नयाँ ठाउँ।
तल खसी घर फेरि खस्लिस् फेरि तल।
खस्दिन।
पोहोर कोदो रोपेको कता अरे?
ल भेनाजुसँगको यात्रा सुरु भयो ल गाइस। फुपू।
रातो बर्मनले हिँड्छ नि।
नै।
कहाँ छ अरे?
हामी बुर्तिवाङबाट 3 घन्टामा ढोरपाटन आइपुग्यौँ।
3 घन्टामा आइपुग्यो। 2 घन्टा आउँछ भने।
आज हामी बस्ने होटेल ढोरपाटन सामुदायिक होमस्टेमा बस्ने। नेपालको एक मात्र शिकार आरक्ष र महत्त्वपूर्ण पर्यटकीय गन्तव्य ढोरपाटन हामी आज आइपुगेको छौँ। आज यही वरिपरिको गाउँ घुम्छौँ। आजको दिन चाहिँ हामी बस्ने चाहिँ ढोरपाटन सामुदायिक होमस्टेमा बस्यो, खाना खायो। अब चाहिँ हामी बाहिरको पाटन घुम्न जाँदैछौँ। आउनुहोस्। अलि छिटो छिटो गर्नु पऱ्यो कि टाकटुक भएन यस्तो ताल ब्यागमा खोजेको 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 खोजेको। छिटो आउनु छिटो। ल भेनाजु ढिलो भयो। टोपी अर्को लगाउनु भयो। ए म्युजियम त गएनौँ हामी, जाऊँ न त्यहाँनिर। ल उत्तर गङ्गा खोला तर्दै हुनुहुन्छ, ल आउनु। तर ढोरपाटनमा यहाँ चाहिँ एकदमै हावा लाग्ने, एकदमै चिसो छ। हामी भरे चाहिँ उता म्युजियमतिर जाँदैछौँ। यो पछाडिको सिन कति राम्रो, खोलाको साइडमा मिलेको रुखहरू कस्तो राम्रो लाग्यो यहाँको सिन। यहाँको मेन सिजन चाहिँ बर्खामा साउन भदौतिर विभिन्न प्रकारको धेरै थरीको रङको फुलहरू चाहिँ यहाँ फुल्छ भदौतिर, त्यति बेला हो। अनि अहिले कार्तिक मङ्सिरतिर चाहिँ पुरै खुला आकाश हुन्छ, यता पारिपारिको टाढा टाढाको सिनहरू हेर्न मिल्छ। अनि चैत वैशाखतिर, फागुन चैत वैशाखतिर चाहिँ लाली गुराँसले यति राम्रो हुन्छ यतातिर। यो 3वटा सिजनमा तपाईँहरू जहिले आउनु पनि सक्नुहुन्छ। र बर्खाको फुल फुलेको टाइममा चाहिँ बर्खामा चाहिँ बाइकमा आउनु अलिक गाह्रो हुन्छ, बाटो त्यति बेला अलि अप्ठ्यारो हुन्छ। अहिले चाहिँ बाटो ठिकै छ। विभिन्न जनावर, पशुपन्छी, फुलहरू अनि जडीबुटीहरू के के पाइन्छ भनेर यस सङ्ग्रहालयमा देखाइएको छ। यहाँ चाहिँ साँच्चीको यो रेड पान्डा छ यहाँनिर। अनि त्यसपछि यो थारको छाला, अनि यो भयो सिङ, नाउलको सिङ, अनि घोरलको सिङ, अरू धेरै के के को छाला छ। यो चाहिँ झारलको छाला, अनि त्यसपछि यो हाब्रेको छाला, रेड पान्डा, अनि यो चाहिँ नाउरको सिङ र छाला। यी सबै दिएको छ यो यहाँ पाइने जनावरहरूको बारे। यहाँ घोरलको सिङ त सानसानो हुने रहेछ। नेपालको बागलुङ जिल्लामा पर्ने ढोरपाटन शिकार आरक्षणमा यहाँनिर छौँ। हामी भोलि जाने चाहिँ जलजलाबाट देखिने हिम श्रृङ्खलाहरू 14वटा हिमाल अवलोकन गर्न सकिने रहेछ। हामी भोलि जाँदैछौँ यहाँ।
अब हामी ढोरपाटन सेलपाखे भन्ने ठाउँमा जाँदैछौँ।
आलु किन्न पाइए पार लिएर आउने हो। ढोरपाटनको फाटमा हामी घुमिरहेका छौँ भिनाजुसँग। भिनाजुले हामीलाई यहाँ घुमाउन लिएर आउनुभएको छ, धेरै धेरै धन्यवाद।
सबैजना ढोरपाटन घुम्न आउनु होला, कति रमाइलो छ, रमणीय ठाउँ।
घोडा गाईहरू चरिरहेको छ। घुम्दा घुम्दा थकाइ लाग्यो। अब हामी एकछिन यहाँ आराम गर्छौँ। ढोरपाटनसम्म आइसकेपछि चाहिँ यहाँबाट अझै यहाँदेखि 4-5वटा ठाउँहरू घुम्न मिल्छ। हामीलाई थाहा भएको चाहिँ एउटा बुकी र जलजला। बुकीमा चाहिँ एउटा गोठ स्टे भन्ने छ, त्यो चाहिँ अहिले पानी नभएर त्यहाँ बन्द गर्नुभएको छ। अनि त्यो चाहिँ कहिले साउन भदौतिर त्यहाँ खुला हुन्छ। वान नाइट स्टे गरेर आउन मिल्छ त्यहाँ। आज हिँडेर 6-7 घन्टा लाग्छ। आज हिँडेर त्यहाँ बसेर बिहानको भ्यू हेरेर फर्किने भयो बुकी चाहिँ। अर्को चाहिँ जलजला, हामी भोलि जाँदैछौँ। त्यहाँ जान चाहिँ बाटो उहीसम्म जान्छ अनि जिपमा जाने, जिपमा गयो भने चाहिँ 2 घन्टा जति लाग्छ। बिहान गएर दिउँसोतिर फर्किन मिल्छ जलजला चाहिँ। त्यहीबाट जानु सजिलो हो। अँ जानु, जिप परि पर्ला क्या। खुट्टा दुख्छ भने यहाँ ढुङ्गामा टेकेर जानु यहाँ। ल जानु जानु, केही हुन्न, सानो खोला खा बगाउन। त्यो जात्रै सकस भयो। कति राम्रो सङ्लो पानी, सफा। यो चाहिँ घाँस सफा पानी। ढोरपाटनको आलु।
आजको खाना स्पेसल
छ त सानो छ त यहीँ।
तताएको घिउ, खसीको मासु,
बनाएको सिन्की र भट्ट, अचार, टमाटरको अचार, आलु र के को हो तरकारी?
सिन्की र भट्ट, सिन्की र भट्ट, करेला।
सिन्कीको अचार, सिन्कीको भट्ट।
नमस्ते, शुभ बिहानी सबैजनालाई। हामीहरू अब 6:30 बजिसक्यो, जलजलातर्फ जाँदैछौँ। यहाँबाट चाहिँ जिपमा 2 आवर्स। ढोरपाटनको सम्म ठाउँ चाहिँ सकियो। अब हामी यो बाटोतर्फ जलजला जानको लागि चाहिँ यता यो बाटोतर्फ जान्छौँ। यो चाहिँ बुकी जाने बाटो, सानो देखेको छ नि त्यो। गुर्जाघाट गाउँ। हामी जलजला जाँदै गर्दा एकैछिन यहाँ ओर्लेर गाउँ हेर्दैछौँ। हामी म्याग्दी जिल्लाको गुर्जाघाट गाउँमा खाजा खान बसेछौँ। अर्को दुःखको कुरा चाहिँ हामी आएको जिप बिग्रियो, अब अर्को गाडी म्यानेज गर्दै हुनुहुन्छ।
अन्डा हाल्ने हो।
अन्डा थियो।
उसलाई नि गर भन्नु।
हेलो, हामी चाहिँ अब गुर्जाघाटबाट फर्किन्छौँ। गाडी आउन बुर्तिपाङबाट 3-4 घन्टा लाग्छ अरे। अनि बादलले हिमाल ढाकिसक्यो। अफसोस, हाम्रो रुकुम र जलजलाको प्लान फेल खायो। ल, अब हामी फर्किन्छौँ यहीँ गाउँबाट। भिनाजु धेरै पीडा छ मनभरि।
My God, please.
एउटा होइन, दुईवटा होइन, तिनवटा प्लान क्यान्सल भयो। सुरुमा बुकी जाने भनेको, बुकी चाहिँ त्यहाँ अहिले गुड स्टे नभएर बिहान गएर साँझ आउँदा ढिला हुन्छ भनेर हामीले फेरि अर्को रुकुम जान रेडी भइसकेको थियौँ, झोला बोकिसकेको थियौँ। अनि फेरि फोन आयो, इलेक्सन छ अरे, 3 दिनसम्म बाटो बन्द छ भनेर। अनि उत्तिरै कहाँ जाने कहाँ जाने, अनि जलजला जाने प्लान गऱ्यौँ। जलजला अनि बिहान उठ्यौँ, रेडी भयौँ, भिनाजुहरू मन्दिर जानुभयो। अनि फेरि जलजलाको गुर्जा घाट जाने बित्तिकै गाडी बिग्रेर अनि बनाउन धेरै समय लाग्ने भएकोले हामी फेरि फर्क्यौँ। ढोरपाटनमा छौँ अहिले। ढोरपाटनको फेरि आज पनि यहाँको रमाइलो हेर्दैछौँ, घोडा चढेको। सधैँ सोचेको जस्तो यात्रा सफल नहुँदो रहेछ, कहिलेकाहीँ बिच बाटोबाट नि फर्किनु पर्ने रहेछ। अहिलेको पालि त हामी जान पाएनौँ, तर कुनै दिन समयले साथ दियो भने चाहिँ हामी जलजला बुकी अनि रुकुम एक न एक दिन जाने प्रयास गर्दछौँ। अनि हाम्रो भिडियो चाहिँ लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला। धन्यवाद।